The Right Honorable Abena Oppong Asare, she has been elected as the next MP for Erith and Thamesmead. We would like to congratulate you on your glorious success. Wish you all the best from the whole RGNS family. Sharmila दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much for your time today. ICC Honorary Council member का लागि हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। हार्दिक बधाई छ।
Newly elected MP, Right Honorable Abena Opoku Asare. Let's congratulate her. Thank you very much.
हेर्दै हुनुहुन्छ London Nepal न्युजको live.
I warm welcome to you.
Thank you so much.
आरजिएनएस।
Upadhyaksh is Vice President of RGNSA. RGNS, thank you. Thank you so much. Yeah, we would like to congratulate our chief guest today. So I would like to request our president to please put the khada and with the flower to congratulate her, please.
Call both of them.
If you both come to the front, please. Yeah.
That's fine. See you, please.
The Right Honorable Abena Oppong Asare, she has been elected as the next MP for Erith and Thamesmead. We would like to congratulate you on your glorious success. Wish you all the best from the whole RGNS family. Thank you so much. Similarly, I would like to welcome our special guest, Mr. Peter Baker, to come to the front, please. He's chair of Erith and Thamesmead Constituency Labour Party. We would like to welcome you as well. खादा लगाएर सम्मान गरिदिनु हुन म हाम्रै अध्यक्ष शर्मिला दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much for your time today. Similarly, I would like to welcome our special guest, Mr. Matt Morrow, to come to the front, please, councillor representing Plumstead. र फेरि पनि दिदीलाई म खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much for coming into our program today. Thank you so much. एकचोटि कृपया जोरदार ताली बजाएर उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ र हाम्रो नयाँ एमपीलाई पनि कङ्ग्रेचुलेट गरौँ। Thank you. अब भने सम्मान गर्ने कार्यक्रममा हामी सम्पूर्ण नेपालीहरूको छाता सङ्गठन एनआरएनए युकेलाई हामीले मानेका छौँ र एनआरएनए युके भन्ने बित्तिकै हामी सम्पूर्ण सङ्घ संस्थाहरूको अभिभावक संस्था पनि भन्ने गर्दछौँ हामीले। र गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका भर्खरै नवनिर्वाचित कार्य समितिका सदस्यहरूलाई फेलिसिटेसन गर्ने हाम्रो प्रोग्राम छ। दिदी बस्दा हुन्छ, thank you, एकछिन बस्नुहोस्। र मैले अब क्रमशः रूपमा अगाडि हजुरहरूलाई बोलाउँछु। हजुरहरू अगाडि आएर आफ्नो सम्मान र यहाँहरूलाई स्वागत गर्नेछौँ हामी। NRNA ICC honorary council member र आजका हाम्रा एडभाइजर पनि हुनुहुन्छ मिस्टर कर्ण साईलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आएर दिदीलाई र our chief guest would like to congratulate Mr. Karna Sai, please. Thank you. यो हामी सम्पूर्ण नेपाली रोयल ग्रिन्स बस्ने नेपालीहरूको गर्वको विषय पनि हामीले मान्नुपर्छ। उहाँहरू जस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामीले समाजमा एडभाइजरको रूपमा पाएका छौँ। कृपया एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी Mister Binod Gyawali, NRNA ICC honorary council member, उहाँलाई पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै हाम्रो आरजिएनएसमा एडभाइजरको रूपमा पनि हामीले उहाँलाई पाएका छौँ र उहाँको यो नयाँ पद एनआरएनए आइसिसी अनररी काउन्सिल मेम्बरका लागि हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। हार्दिक बधाई छ। त्यसै गरी NRNA UK ICC member mister Arkaraj तिमिल्सिनाज्यूलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। उहाँ हाम्रो कार्य समितिको एडभाइजरको रूपमा पनि हुनुहुन्छ।
अब यतापट्टिबाट लाउनु पर्यो, उता फोटो
त्यसै गरी mister Suraj Maske, NRNA UK ICC member, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आइपुग्नु।
ललित नेउपाने
नबगाल नबोलाउनु छिटो।
नाम भन्दै छोड्दै गर्ने,
त्यसै गरी मिसेस लीला देवी गुरुङ, उहाँ पनि एनआरएनए युके आइसिसी मेम्बर अहिले हुनुहुन्न। ललित नेउपानेज्यू, उहाँलाई पनि हार्दिक बधाई छ, उहाँ पनि अहिले नेपालमा हुनुहुन्छ।
नाम लिइदिने,
र Mister Phanindra Bhattarai, general secretary of NRNA UK, उहाँलाई पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै हाम्रो आरजिएनएसमा सल्लाहकारको भूमिका निर्वाह गरिदिन उहाँ सहमत हुनुभएकोमा पनि हामी अत्यन्तै गौरवान्वित छौँ। उहाँलाई हार्दिक बधाई छ।
खाता थाप्नेले त्यतातिर पार्न पर्यो।
त्यसै गरी हाम्रा भाइस प्रेसिडेन्ट, आरजिएनएसका भाइस प्रेसिडेन्ट र एनआरएनए युकेका सचिव सेक्रेटरी मिस्टर जित राणाभाटज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी NRNA UK inland state coordination काउन्सिलका president mister Deepak Shrestha र उहाँ बुद्ध फाउन्डेसन युकेका पनि अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछौँ।
हाम्रो एडभाइजर।
र आज हाम्रो आरजिएनएस को एडभाइजर पनि हुनुहुन्छ, कृपया जोरदार तालीले उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गरौँ। त्यसै गरी हाम्रा अर्का सदस्य एनआरएन युकेका एक्जिक्युटिभ मेम्बर र अहिले भर्खरै सांस्कृतिक तथा खेलकुद विभागका संयोजक पनि चुनिनु भएको छ मिस्टर प्रकाश कँडेल, उहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। अब भने पालो आएको छ हाम्रा निवर्तमान कोषाध्यक्ष। He is our founder, treasurer and today's advisor, Mr. Harry Gurung, NRNA UK executive member. He is COPE member in NRNA UK. हार्दिक बधाई छ ह्यारीजीलाई पनि। र यो आजको हाम्रो यो टेक्निकल काम जति पनि छ ह्यारी दाईले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग अर्का अब भने हामी सबै सङ्घ संस्थाहरूका अध्यक्षहरूतिर जाँदैछौँ। चितवन एड ट्रस्ट युके क्याट युकेका अध्यक्ष जीवन सेनज्यू, उहाँ पनि आइपुग्नु भएको छैन। त्यसै गरी फर्मर चेयरम्यान पशुपति मन्दिर प्लमस्टिडका एडभाइजर सहदेव गिरीज्यू, उहाँ पनि अहिले आइपुग्नु भएको छैन। र मिस्टर विपिन निरौला मिडिया एडभाइजर, उहाँलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आज हाम्रो कार्य समितिको सल्लाहकारको रूपमा पनि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हार्दिक बधाई छ। त्यसै गरी इनास युकेका चेयरम्यान इनास युकेका चेयरम्यान मिस्टर विनोद चिपालु, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी प्रतिभा नक्षत्रकी अध्यक्ष मिस सिमी पुनलाई पनि हाम्रो आरजिएनएस को सल्लाहकारको रूपमा हामी स्वागत गर्न चाहन्छौँ। साउथ इस्ट रिजन तमुदी लन्डनका चेयरम्यान हिरा गुरुङ उहाँ अहिले हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेपाली युथ एसोसिएसनका चेयरम्यान र हाम्रो आरजिएनएसका एडभाइजर मिस्टर लक्ष्मण गुरुङज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी चार्ल्टन नेपाली समाजका अध्यक्ष mister Krishna Kharel, president of Charlton Nepali Samaj, उहाँलाई पनि म हार्दिक स्वागत गर्दै हाम्रो आरजिएनएस को नयाँ सल्लाहकारका रूपमा उहाँलाई हामी पाउँदा अत्यन्तै खुसी छौँ। कृपया एकचोटि जोरदार ताली बजाइदिनु होला Krishna Kharel, president of Charlton Nepali Samaj. Pasaphucha Guthi South East London chairman mister Sushil Prajapati र आज हाम्रो आरजिएनएस को नयाँ एडभाइजर, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। Adviser of Pasaphucha South East London. Thakali Samaj South East लन्डनका chairman Ankit गौचनजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, सायद अहिले उहाँ आइपुग्नु भएको छैन होला। त्यसै गरी कानुनी सल्लाहकार लिगल एडभाइजर मिस्टर दीपक भट्टराईज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, उहाँ पनि आफ्नो कार्यव्यस्तताले आज आउन पाउनु भएको छैन। त्यसै गरी श्याम शेरचनलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, उहाँ पनि आइपुग्नु भएको छैन। र अर्का हाम्रा एडभाइजर होम शर्मा, उहाँ अहिले नेपालमा हुनुहुन्छ। र फरवर्ड गरिदिनु प्लिज। पशुपति मन्दिर प्लम स्ट्रिटका एडभाइजर मिस्टर नरेन्द्र कणेलज्यूलाई पनि, उहाँ पनि आइपुग्नु भएको छैन, उहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरी Sumal Kumar Gurung chairman Diamond Buddhist Centre युकेका adviser, उहाँ पनि अहिले नेपालमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई छ। मगर सङ्घ साउथ इस्ट लन्डनका चेयरम्यान मिस्टर तलप्रसाद थापा, उहाँ पनि आइपुग्नु भएको छैन, उहाँलाई पनि हार्दिक स्वागत छ एज एडभाइजर। मिस्टर हरिकुमार मल्ल, उहाँ पनि नेपालमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। माफ गर्नुहोला, यो नाम अघि नै आउनुपर्ने, यो टेक्निकल गडबडीले गर्दा तलमाथि परे जस्तो लाग्यो मलाई। हाम्रा अत्यन्तै मिलनसार दाजु राधे राधे भन्न चाहन्छु म उहाँलाई, कता हुनुहुन्छ? Chartered accountant, founder chief adviser mister Lekhnath Pandey, कृपया एकचोटि जोरदार ताली बजाएर उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गरौँ आजको हाम्रो सल्लाहकारको रूपमा। र त्यसै गरी Society of Nepalese Highly Skilled प्रोफेसनलका adviser chairman mister Shekhar वाग्लेज्यूलाई पनि हाम्रो कार्य समितिको सल्लाहकारको रूपमा हामीले पाएका छौँ, यो पनि हाम्रो गर्वको कुरा हो। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई पनि छ।
र आज हाम्रो कार्यक्रममा आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई अत्यन्तै माया गरेर हाम्रो जर्नलिस्ट एफएनजे युकेका भाइस प्रेसिडेन्ट ध्रुव अर्यालज्यूलाई पनि म आज हाम्रो कार्यक्रममा आइदिनु भएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया एकचोटि उठिदिनु होला। FNJ UK, he is the journalist of FNJ UK, Vice President. Thank you so much for coming. अगाडि आइदिनु होला, हजुर गेस्ट हो, खादा लाएर सम्मान गरिदिनु होला प्लिज। आफ्नो अस्वस्थताको कारण पनि हामी हाम्रो आरजिएनएसलाई धेरै माया गरेर हामीले बोलाउने बित्तिकै उहाँ आइदिनु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो मैले जानेरै गरेको हो, किनभने हिरोको पालो जहिले पनि पछाडि आउँछ, त्यसैले अब भने हाम्रो मुख्य व्यक्तिहरूको सम्मानको रूपमा हामीले बोलाउँदैछौँ। संस्थापक अध्यक्ष कुमार श्रेष्ठज्यूलाई म अगाडि आएर खादा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक अध्यक्ष कुमार श्रेष्ठज्यू आजका हाम्रा एडभाइजर, उहाँलाई पनि हार्दिक धन्यवाद र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष र नेपाली भाषा कक्षाका संरक्षक हरिगोविन्द गुरुङज्यूलाई पनि म अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा प्रमुख सल्लाहकार मोहन गुरुङज्यूलाई पनि म हार्दिक धन्यवाद दिँदै अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी आरजिएनएससँग सहकार्य गरेर हामीले भर्खरै भैलो पनि सम्पन्न गरेका थियौँ, तिहारमा भैलो खेलेका थियौँ। दिदीबहिनी समूहका दिदीबहिनीहरू पछाडि उभिरहनु भएको छ, कृपया उहाँहरूलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरौँ। एक एक गर्दै अगाडि आइदिनु होला, यहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। रञ्जना केसीज्यू, अनिता केसीज्यू, उहाँहरू हाम्रो कार्य समितिकै हुनुहुन्छ, त्यही भएर रञ्जना केसीज्यूलाई विशेष सम्मानसहित उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सबैले बोलाइदिनु ल, बोलाइदिनु सबैले,
माया केसी पनि दिदीबहिनी समूहबाटै हुनुहुन्छ।
अरूलाई पनि बोलाइदिनु।
शर्मिला दिदी, हजुरहरू सबैजना आइदिनु होला कृपया।
खाता सकिएछ भने लाग्यो लगाउनु न के दिनु। ल ल ल ल ल ल ल, हामीसँग खाता सकिएछ नि के छ, फेरि चलाउँला नि त्यो खाता।
खै त दिदीबहिनीहरूको लागि ताली आएन त। वुमन पावर जस्तो देखियो है अहिले चाहिँ बल्ल। यहाँहरूको साथ सहयोगले हामी आरजिएनएसलाई अत्यन्तै काम गर्न धेरै सौहार्दपूर्ण वातावरण मिलेको छ। यहाँहरूको साथ अनि यहाँहरूको सहयोग सदैव हामी पाइरहौँ।
आउन तपाईँ आउनु।
यहाँहरू सबैलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भने हाम्रो प्रमुख अतिथिको टाइम कति बजेसम्म छ कुनै हामीसँग हो? ओके, सल्लाह अनुसार मैले उहाँलाई छिटो जानुपर्ने भएको हुनाले I would like to request our chief guest, MP Abena Opong Asare, to say few words for RGNS, please. Thank you.
Hi, so my name's Abena Opong Asare. I'm the MP for Erith and Thamesmead. And I was actually just elected really recently on Friday. I just want to say thank you for welcoming me here. In particular, I want to say thanks to Jit as well for contacting me on the Friday to invite me. And also it's nice to see some familiar faces like Lak as well. I have to say, I feel really welcome here today. This is my second event, but I have to say my first community event. And one of the things that I'm quite keen to do as an MP is work really closely with the Nepalese community. I know that according to the 2011 census data, there was about 5,000, minimum of about 5,000 in Greenwich, and I think those numbers are a lot higher. Having spoken to some of you already, I know that a lot of you do a lot of work in the community and play a key role in terms of social cohesion, education, doing a lot of youth work, which I think is particularly important in this current climate. I'm not going to get political here, but there has been cuts to a lot of services, and I feel that a lot of the work that you do helps fills that space in. One of the things that I'm quite keen to do is work with all kinds of people from the community. I used to be a councillor in Bexley, and I did a lot of grassroots work, working very closely with community groups, and also working with people that provide services on the frontline services. The unique thing about Erith and Thamesmead is it's a very diverse community, and one of the things that I think is really important is that as an MP, I want to make sure every single person's voice is heard and that I'm not basically looking at a particular calibre of people, because I think that creates division. And I think particularly in this climate, it's so important that we heal those divisions and that we come together close as a community. And I think that you are leading the way in that. So thank you so much for welcoming me. I will definitely come again. If there's anything that you do need to hear from me in terms of what I'll do, I'll be very happy to discuss that with you. Jit has my contact details and I'm sure he'll feed them back into me. So thank you so much.
Thank you so much for your valuable presence today. Once again, we would like to congratulate you and wish you all the best. अब भने हाम्रो आरजिएनएस।
In meantime, I would like to just see some of our very powerful ladies here that are left behind to be congratulated. The chairperson of our community, Mrs. Sharmila Hirachan Thakali, General Secretary Manju Kharel and Secretary Josana Basnet. I would like Abena to give them a khada and then congratulate, because just these three are left behind here because they are organizing. Yeah. Can somebody help? Yeah. Oh, yeah. Yeah. I would like to invite Sharmila Hirachan Thakali, chairperson of our community, to be felicitated by our MP, as she's been doing a fantastic work in the community in the recent days. Similarly, Manju Bhandari, General Secretary of Royal Borough of Greenwich Nepalese Society, working fantastically good. She's hardworking leader, yes, a teacher, good mother, and a social worker. Similarly, Secretary of Royal Borough of Greenwich Nepalese Society, Jyotsana Basnet. Where is he? Yeah. Thank you very much. I'll hand over this mic to Manju again.
Thank you so much. खादा लाउनै पर्ने जरुरत थिएन, हामी सबै कार्य समितिकै मान्छे हौँ, सबैले मिलेर काम गर्नुपर्छ। र पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु। Thank you so much.
हामीलाई यति बेला लन्डन नेपाल न्युजले संसारभरि देखाएर लाइभ गरिरहेको छ। एकचोटि म लन्डन नेपाल न्युजका डाइरेक्टर शिव भण्डारीज्यूलाई पनि सम्झन चाहन्छु र त्यसै गरी प्रकाश कणेलज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेर्दै गर्नुहोला र सेयर पनि गर्दै गर्नुहोला। अब भने नेपाली भाषा कक्षाका संरक्षक अनि निवर्तमान अध्यक्ष हरिगोविन्द गुरुङ दाईलाई म नेपाली भाषा कक्षा हाम्रो कस्तो चलिरहेको छ, के छ, यसबारेमा छोटो जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हरिगोविन्द गुरुङ दाजु।
यतै
दिदीले त्यहीँ अङ्ग्रेजीमा भनिदिनुहुन्छ अलि छोटो।
उपस्थित ठिकै छ, उपस्थित र chief guest, special guest and सम्पूर्ण आजका चाहिँ हाम्रो नवनियुक्त सल्लाहकारजीहरू र कार्यसमितिका साथीहरू, आज यस कार्यक्रमको सल्लाहकार स्वागत कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्ष श्रीमती शर्मिला हिराचन्दजी, यहाँहरूले जुन कार्यक्रमबाट र यहाँको चाहिँ तेस्रो कार्य समितिबाट मलाई एउटा नेपाली भाषा कक्षाको निवर्तमान अध्यक्ष भइसकेपछि नेपाली भाषा कक्षाको एउटा जिम्मेवारी संरक्षकको रूपमा दिनुभएकोमा उहाँको कार्य समितिलाई म हृदयदेखिबाट अग्रिम धन्यवाद दिन चाहन्छु।
इङ्ग्लिसमा।
र भाषा कक्षाको कुरो गर्दाखेरिमा मैले के भने यो 2 वर्ष अगाडि हामीले रोयल ग्रिन नेपाली सोसाइटीले अब नेपाली यहीँ जन्मिएको बालबच्चाहरूलाई हाम्रो भाषा संस्कृतिको ज्ञान नभएकोलाई ज्ञान दिनुपर्छ भन्ने कमिटीले पास गरेको थियो र त्यसै कारण हामीले चाहिँ यो चाहिँ सुरु गरेका थियौँ 2 वर्ष अगाडि र आज 2 वर्ष पनि भयो। र यस भाषा कक्षामा सुरुमा हामीसँग झन्डा झन्डै 70जना विद्यार्थीहरू थियो, अहिले घट्दै गयो किन हामीले पनि त्यसलाई चाहिँ थाम्न सकेन। हामीले हलको समस्या र शिक्षकको समस्याले र अर्को अब बेक्सलतिरको बच्चाहरू आउँथ्यो, उनीहरूले पनि उतातिर अर्को कक्षा सुरु गरे थाहा पाएँ, त्यतातिर केही बच्चाहरू एडजस्ट भइसकेको छ। र अहिले सरस्वती हेर्दाखेरिमा 30जनाको वरिपरि हाम्रो नानी केटाकेटीहरू सञ्चालनमा छ र अहिले ती केटाकेटीको प्रगति चाहिँ हामीले 3टा लेभलमा राखेका छौँ। एउटा माथिल्लो लेभल भनेको सबै उनीहरूले नेपाली भाषा पढ्न लेख्न सक्ने भइसकेको छ केही विद्यार्थी। अरू दोस्रो लेभलको भनेको क खमा चाहिँ पुरा निपुण भइसक्यो। तेस्रो भनेको बेसिक सुरु 3 लेभलमा छ, 30जना जतिको चाहिँ वरिपरिमा छ। त्यस कारणले चाहिँ यसलाई जुन मलाई जिम्मेवारी दिएको छ यो भाषा संस्कृतिको, यसलाई मेरो बुद्धि विवेकले भ्याएसम्म मैले अगाडि लैजान्छु भन्ने मेरो जमर्को छ र यहाँहरूको पनि साथ अवश्य रहला भन्ने मैले आशा गरेको छु। र यो भाषा कक्षा खालि 3जना संयोजक कुमार जोशी अनि र के अरे सरिता शर्मा, श्रीमती सरिता शर्मा, श्रीमती चाहिँ विष्णु शर्मा, उहाँहरू 3जनाले मात्रै पनि हुँदैन, उहाँहरूलाई हामीले सपोर्ट गर्नै पर्छ। त्यसैमाथि चाहिँ यहाँहरूको सपोर्ट अवश्य रहनेछ भन्दै मैले यो भाषा कक्षाको धेरै नगरिकन नभनिकन यहाँ कतिपय फोटोहरू पनि देख्नुभएको छ होला। अनि हामीले अस्तिको हप्ताबाट आधी घन्टा बालबच्चालाई योगा पनि सुरु गरेका छौँ। 1.5 घन्टा हामी क्लास सुरु गर्छौँ, आधी घन्टा योगा सुरु गरेका छौँ, गरेर हामीले 2 घन्टाको क्लास रन गरेका छौँ। यसमा यहाँहरूको अझै हामीलाई कुनै सुझाव सल्लाह स्कुलको बारेमा भाषा कक्षा बारेमा छ भने मलाई अथवा संयोजकलाई सम्पर्क राखिदिनु होला र त्यसअनुसार म अगाडि बढाउँछु। र म यो कुनै भाषा कक्षालाई अगाडि लाने क्रममा यो आरजिएन रोयल ग्रिन नेपाली सोसाइटीकै एउटा चाहिँ भाग हो, उसैले सञ्चालन गरेको हो। म कार्य समितिकै मार्फत नै यो स्कुल चल्छ र उहाँहरूकै राय अनुसार अगाडि जान्छ। यो फेरि भाषा कक्षा भने कुनै प्राइभेट बोर्डिङ केही होइन, यो रोयल ग्रिनविच नेपाली सोसाइटीको हो। र भोलि गएर कसैले नेपाली भाषा कक्षाको चाहिँ यो इन्डिपेन्डेन्ट हो कि पनि भन्न सक्ला, यो होइन। रोयल ग्रिनविच नेपाली सोसाइटीको नेपाली तथा भाषा संस्कृतिको चाहिँ यो यसैमा आबद्ध छ। त्यही भन्दै मेरो दुई शब्द यही टुङ्गा।
It is very nice to know about the Nepalese language and culture class that we have been doing very good job. Thank you so much once again. त्यस्तै गरी now I would like to request our special guest, Mr.
यो थियो अहिले हाम्रो आरजिएनएस society ग्रिनिचद्वारा आयोजित आज सल्लाहकार चयन कार्यक्रम र यहाँ मेयरहरू, Greenwich काउन्सिलको मेयरहरूलाई सम्मान कार्यक्रम, स्वागत तथा स्वागत कार्यक्रम र एनआरएनए युकेका साउथ इस्ट
Peter Baker, to come front and tell us about few words, please. Thank you.
Thank you everyone for inviting me, and thank you for all the work you do in the places you've made your homes and for all the community work and effort you all put in.
लन्डनका क्यान्डिडेटहरूलाई, सल्लाहकार सबैजनालाई स्वागत सम्मान गर्ने कार्यक्रम थियो। यति भन्दै आज यो विविध कारणले गर्दा, technical गर्दा कार्यक्रम यतिमै बन्द गर्न चाहन्छु।
So I think that that actually
धन्यवाद।